नेपालमा संघीयता लागू भएसँगै स्थानीय नागरिकमा न्यायको पहुँच पुर्याउनका लागि हरेक पालिकाहरूमा उपाध्यक्षको संयोजकत्वमा एक न्यायिक समिति बनेको छ। यसै सिलसिलामा भोटेकोशी गाउँपालिकामा पनि उपाध्यक्ष दाबुडी शेर्पाको संयोजकत्वमा एक न्यायिक समिति बनेको छ। त्यस समितिमा सहजकर्ताको रूपमा सम्झना कार्की कार्यरत रहनुभएको छ। हामीले न्यायिक क्षेत्रमा काम गर्दा के कस्ता समस्याहरू छन् भनी संयोजक शेर्पासँग कुरा गरेका थियौँ। घरेलु झैझगडा नै धेरै आउने गरेको पाइएको शेर्पाले बताउनु भएको छ। सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दाहरू आउने गरेको पाइएको बताउनुभयो। न्यायिक क्षेत्र लगायत खानेपानी, शिक्षा, स्वास्थ्य क्षेत्रमा पनि उत्तिकै समय दिन परेको बताउनुहुँदै गाउँपालिकामा भएका विकासका बारेमा शेर्पाले पालिकाबाट धेरै काम गरिरहेको बताउनुभयो।
उपाध्यक्षको भूमिका भनेको अब न्यायिक समितिको संयोजकै हो। यसमा हामीले विशेष गरेर हामी निर्वाचित भइसके पछाडि पहिलो कुरा त अब यो संरचना नै नयाँ बनिसकेको, अब एकदमै कसरी कुन अवस्थाबाट चाहिँ अगाडि बढ्ने भन्ने अन्यलताको बिचमा हामी अगाडि बढिरहेको थियो। त्यसमा अब संविधानमा व्यवस्था भए अनुरूपै हामी 3 सदस्य, गाउँपालिकाको उपाध्यक्ष संयोजक र 2 सदस्यको हामी 3 सदस्यको चाहिँ एउटा समितिबाट चाहिँ हामीले न्यायिक निरूपणहरू गरिरहेको अवस्था छ। गाउँपालिकामा विशेष गरेर आउने मुद्दाहरू भनेको चाहिँ घरेलु झैझगडाहरू र श्रीमान श्रीमतीको झैझगडाहरू नै विशेष गरेर आउँछ। त्यसमा सात सिमानाहरू, अरू लेनदेनको विषयहरूमा पनि यस्ता खालको मुद्दाहरू चाहिँ बढी मात्रामा आउने गर्छ र त्यो मुद्दाहरूलाई चाहिँ निराकरण विशेष गरेर हामीले मेलमिलाप मार्फतै नै हामीले गराइराखेका छौँ। अहिलेसम्मको भोटेकोशी गाउँपालिकाको प्र्याक्टिसमा हामीले धेरै जसो मुद्दाहरू चाहिँ हामीले मेलमिलाप नै गराएर पठाएको छौँ। हामीले त्यसरी भनौँ न कुनै पनि अब हामी आफैले निरूपण गर्ने भन्दा पनि मेलमिलाप मार्फतै चाहिँ त्यो मुद्दाहरूको हामीले मुद्दाहरू मिलाइरहेको अवस्था चाहिँ छ। र अब समस्याको कुरा गर्नुपर्दाखेरि त संरचना नै नयाँ, अब कर्मचारी अभावको बिचहरूमा पनि हामी आफ्नो पनि कार्यकक्ष भनौँ न एउटा टेबलको व्यवस्था नभएको अवस्थाबाट गुज्रेर चाहिँ हामीले अहिले आफ्नै एउटा न्यायिक इजलास समेत पनि हामीले गठन गरिसकेका छौँ। हामीले अहिले हामीलाई कर्मचारी पनि प्रदेश सरकारले अब एक वर्षसम्म चाहिँ प्रदेश सरकारको मातहतमा हामीलाई न्यायिक सहजकर्ताहरू हामीलाई उपलब्ध भएको थियो भने गएको वर्षहरूदेखि चाहिँ गाउँपालिकाले आफैले पनि न्यायिक सहजकर्ताहरू चाहिँ हामीले उपलब्ध राखेर भनौँ न कर्मचारी राखेर चाहिँ हामीले न्यायिक सम्पादनलाई चाहिँ एकदम चुस्त दुरुस्त सेवा प्रवाह गरिरहेको छौँ। यो सम्बन्ध विच्छेदको मुद्दाहरू चाहिँ बढी मात्रामा आउँछ। अब यो न्यायिक समितिको अधिकार क्षेत्रभित्र त पर्दैन, योलाई त अदालतै जानुपर्छ। अब यो अहिले खै यो अब यो संरचना भनौँ न अलिकति उयो चाहिँ लाग्छ कि अब यो मुद्दा हामीले हेरेर मिल्दैन, हामीले हेर्दा पनि हेर्दैन, सकभर अब मेलमिलाप गरेर चाहिँ जानु होला भनेर नै पठाएको छौँ धेरैवटा। तर कतिवटा चाहिँ अब मेलमिलाप पनि हुन नसकेर अदालतमै गएर चाहिँ सम्बन्ध विच्छेद भएकोहरू पनि छ। त्यसै गरेर अब यहाँ अलिकति यो हाइड्रो विशेष गरेर जलविद्युत आयोजनाहरू पनि भएको, प्रभावित क्षेत्र पनि भएको र त्यसमा अलिकति अब यो भनौँ न जलविद्युत आयोजनाहरू निर्माण हुँदै गर्दाखेरि अब पब्लिकहरूको भनौँ न जनगुनासोहरू पनि अलिकति उयोहरू भएको भए अलिक त्यस्ता खालको चाहिँ जटिल समस्याहरू चाहिँ छ। तर त्यस्ता समस्याहरू पनि हामीले छलफल गरेर त्यसलाई हामीले सुल्झाएका छौँ। समस्या र चुनौती त अब निर्वाचित जनप्रतिनिधि कानुनी भनौँ न ल पढेर कानुनी ज्ञान भएर निर्वाचित भएको जनप्रतिनिधि होइन। कति कुरा कति जनप्रतिनिधिहरू त अझ भनौँ न अब भनौँ न साधारण लेखपढ गरेर मात्र आउने अथवा अब भनौँ न धेरै पढेर आउनेहरू पनि हुनुहुन्छ होला। तर पनि अब एउटा अधिकारको हिसाबले सबैलाई समान खालको अधिकार छ, न्यायिक निरूपण गर्नुपर्ने छ। अलिकति अन्यलता चाहिँ हुन्छ जनप्रतिनिधिहरूलाई पनि। जस्तै विषय विज्ञ भनौँ न ल नै पढेर आउनेहरूलाई अलिकति न्याय निरूपण गर्न अलिकति सहज हुन्थ्यो भने अब त्यस्तो ज्ञान नभएर अलिकति केही समस्याहरू देख्छु। र अर्को कुरा मेन कुरा जसरी यो अहिले संरचना बनाएको छ यो सङ्घीय भनौँ न माथिल्लो तीन तहको सरकार, अनि यो गाउँपालिका पनि न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका भनौँ न यो तीनवटा अङ्गहरूबाट चाहिँ चल्ने हो। तर आम मानिसको बुझाइ चाहिँ यो न्यायिक समिति भनेको चाहिँ छुट्टै यो उपाध्यक्ष को मात्रै भन्ने जस्तो खालको बुझाइ आम टिममा पनि यो तिनैवटा अङ्गहरू चाहिँ भनौँ न सशक्त ढङ्गले अगाडि बढ्यो भने मात्रै गाउँपालिका सफल हुन्छ भन्ने खालको बुझाइमा चाहिँ अलिकति कमी देखेको। न्यायिक समिति चाहिँ यो हाम्रो गाउँपालिकाको छुट्टै अङ्ग हो है, यसलाई चाहिँ त्यति सबैले अलिकति प्राथमिकता राख्नुपर्छ भन्ने खालको बुझाइहरू चाहिँ अलिकति नभएको हो कि जस्तो लाग्छ। महिलाको समस्या, महिलाको मुद्दाहरू भन्दा पनि विशेष गरेर अब गाउँपालिका एउटा स्थानीय सरकार, सबै क्षेत्रमा चाहिँ स्थानीय सरकारको ध्यान जानुपर्छ जस्तो लाग्छ। र त्यसमा पनि महिलाहरूलाई अब जो अहिले हाम्रो समाजमा, समाजभन्दा पनि अब यो संरचना, यो भनौँ न हाम्रो संरचना, यो पितृसत्तात्मक संरचना, यो अलिकति महिलाहरूलाई त्यही उयोले हेर्ने हुँदाखेरि पनि मेन कुरा त महिलाहरूलाई सचेतना भनौँ न, यो चेतना नै अभिवृद्धि गर्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यही भएर हामीले यही सचेतनामूलक कार्यक्रमहरू नै धेरै नै गरिरहेका छौँ, हामीले अभिमुखीकरण कार्यक्रमहरू नै गरिराखेका छौँ। र अर्को कुरा सचेतना सँगसँगै उनीहरूको आय आर्जन पनि वृद्धि गर्नुपर्छ, आर्थिक उपार्जन पनि गर्नुपर्छ भनेर चाहिँ सिपमूलक खालको कार्यक्रमहरू पनि हामीले गाउँपालिकाले भनौँ न दिइरहेको, अहिलेसम्मको दिइरहेको अवस्था छ। र अर्को कुरा जस्तै महिला दिदीबहिनीहरूले अब सेयर गर्ने भन्ने कुराहरू त त्यस्तो ठुलो भनौँ न त्यति अब उहाँहरूको त्यस्तो आकाङ्क्षा त्यस्तो त हुँदैन। अब उहाँहरूलाई अलिकति सिपहरू केही हामीलाई सिक्न पाए हुन्थ्यो भन्ने हिसाबले पनि उहाँहरूको माग हुन्छ, त्यही अनुरूप पनि हामीले गरिरहेका छौँ। र अब मलाई थाहा छ जस्तै यो पहिलाको गाविस हुने बेलामा चाहिँ विभिन्न सङ्घ संस्था मार्फत चाहिँ केही रकम एउटा बिउ पुँजी भनेर चाहिँ त्यो उहाँहरूलाई त्यो उहाँहरूको एउटा बिउ पुँजी दिने कार्यक्रम रहेछ। तर हामीले चाहिँ हामी निर्वाचित भइसकेपछि त्यस्ता खालका कार्यक्रमहरूभन्दा पनि सिपमूलक कार्यक्रमहरू दिइसकेपछि आफै नै एउटा सक्षम भइसकेपछि आफैले नै आय अर्जन गर्छ भन्ने हिसाबले त्यो खालको कार्यक्रम दियो। तर उहाँहरूलाई चाहिँ विशेष गरेर हामीलाई भनौँ न एउटा के भन्ने आर्थिक नै भनौँ न, विशेष गरेर हामीलाई आर्थिक नै दिनुभएदेखि राम्रो हुन्थ्यो भन्ने खालको पनि आवाजहरू आउँछ। र हामीले अब अलिकति कृषि अन्तर्गत हामीले बिउहरू भनौँ न, विशेष गरेर यो तरकारीको बिउ बिरुवाहरू पनि वितरण गरेको थियो। यस्ता बिउहरू त हामीलाई आवश्यकै छैन भन्ने खालको जस्तो कुराहरू पनि आउँथ्यो। तर हामीले त्यस्तो होइन, हामीले माछा किन्ने कि माछा मार्ने जाल चाहिँ दिने भन्ने जस्तै अब हाम्रा अहिले पनि गाउँपालिकामा मलाई लाग्ने कुरा सबैलाई चाहिँ यो माछा मात्रै दिने चलन रहेछ। तर हाम्रो उद्देश्य विशेष गरी हाम्रो अथवा गाउँपालिकाको उद्देश्य चाहिँ माछा दिने भन्दा पनि माछा मार्ने जाली चाहिँ दिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले हामीले विशेष गरेर अहिले पनि यही अब सिपमूलक कार्यक्रमहरू आय आर्जनसँग चाहिँ जोड्नुपर्छ भनेर सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ, त्यस्ता खालको कार्यक्रमहरू चाहिँ गरिरहेको अवस्था छ। भूकम्पले तहस नहस पारिसकेको भनौँ न अवस्था थियो हामी निर्वाचित हुने बेलामा। अहिले हामी निर्वाचित भइसके पछाडि अब सबै सार्वजनिक सम्पदाहरू बनिसकेको अवस्था छ, केही बन्ने क्रममा छ। त्यस पछाडि निजी आवासहरू पनि पूर्ण ध्वस्त थियो भने निजी आवासहरू लगभग 99% जति कम्प्लिट भइसक्यो, सबैजना आफ्नै आवासमा बसिसकेको अवस्था छ। त्यस पछाडि बाटोघाटोहरू अलिकति जीर्ण अवस्थामा थियो, बाटोघाटोहरूको स्तर उन्नति भएको छ। त्यसै गरेर अब शिक्षा पोल भनौँ न काठको पोलहरू मात्रै थियो भने भोटेकोशी गाउँपालिकामा अहिले हामीले सबै हामी फलामी पोलहरू गाड्न सफल भएको छौँ। त्यसै गरेर अब धेरै ठाउँमा खानेपानीहरूको अभावहरू थियो, त्यस्ता ठाउँहरूमा हामीले खानेपानीहरू पुऱ्याएको छौँ। अब शिक्षामै कुरा गर्नुहुन्छ भनेदेखि हामीले अहिले शिक्षामा हामीले मन्टेसरी अवधारणाको क्लासहरू सञ्चालन गरिरहेका छौँ। कतिवटा विद्यालयहरूलाई अब जस्तै यो 5 नम्बर वडामा आबी र निमावि मात्रै थियो भने दुईवटा विद्यालयलाई चाहिँ हामीले मावि बनाएका छौँ। त्यसै गरेर अब अहिले हामीले हाम्रो मावि स्तरसम्म मात्रै थियो भने हामीले अहिले 11-12 क्लासहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ शिक्षामा। त्यसै गरेर स्वास्थ्यको कुरा गर्नुपर्छ भने गाउँपालिकामा पहिला हामी निर्वाचित हुँदाखेरि 4वटा मात्रै स्वास्थ्य संस्थाहरू थियो, हाम्रो 5वटा वडामा जम्मा 4वटा मात्रै स्वास्थ्य संस्थाहरू थियो भने आज हामीसँग 10वटा, हामीले 6वटा त सामुदायिक स्वास्थ्य इकाइहरू निर्माण गरेर 6वटा 10वटा चाहिँ सामुदायिक स्वास्थ्य इकाइहरू हामीले गठन गरिसकेका छौँ। यो भूगोल एकदमै ठुलो छरपष्ट खालको भूगोलहरू छ। एउटै वडामा लगभग हिँड्नलाई नै झन्डै हामीलाई एक दिन डेढ दिन लाग्ने अवस्थामा त्यस्तो ठाउँमा हामीले सहज सेवा स्वास्थ्य सेवाहरू दिन सकेका छौँ जस्तो लाग्छ। हिजोको त्यो अवस्था थिएन भने अहिले सहज रूपमा स्वास्थ्य सेवाहरू दिन सकेका छौँ। त्यसै गरेर गाउँपालिकामा अझै पनि जस्तै विशेष गरेर उपाध्यक्षकै पहलमा भनौँ भन्दा पनि एउटा टिममा छलफल गरिसके पछाडि यो गर्भवती महिलाहरूलाई छ नि जो नियमित चेक जाँच गराउने भनेर 4 चोटिसम्म चेक जाँच गराइसके पछाडि सुत्केरी भएपछि उहाँहरूलाई हामीले अन्डा झन्डा यो घिउको कार्यक्रमहरू राखेको छौँ। त्यसै गरेर हाम्रो शिक्षा हैन स्वास्थ्यमा त्यो खालको कार्यक्रमहरू भइरहेछ भने अनि पर्यटन भनौँ न पर्यटन क्षेत्रमा पनि यो दुगुना गढी ध्वस्त भइसकेको थियो, यो ध्वस्त भइसकेको थियो। यो पर्यटनलाई अलिकति यसलाई हामीले अगाडि बढाउनुपर्छ भनेर त्यो संरचनालाई हामीले अहिले पहिला जस्तो थियो त्यस्तै अवस्थामा हामीले पुऱ्याएका छौँ। त्यहाँ हुन त हामीलाई पुरातत्व विभागबाट पनि केही सहयोगहरू भएको छ र गाउँपालिकाको तर्फबाट पनि संयुक्त लगानीमा धेरै पहिला जस्तो थियो त्यो संरचना त्यस्तैहरू हामीले बनाएका छौँ। त्यसै गरेर अब अहिले यो भैरवकुण्ड ताल यहाँको एकदमै महत्त्वपूर्ण पर्यटकीय स्थल हो। त्यहाँसम्म बगाम छगामदेखि हिँडेर एक दिन डेढ दिन लाग्ने ठाउँमा अहिले हामीले सहज रूपमा गाडीमा आवत जावत गर्न सकिने भएर हामीले नयाँ ट्र्याकहरू ओपन गरेर सडक स्तर उन्नतिको कामहरू भइरहेको छ। त्यसै गरी तातोपानी धारा पनि हाम्रो भूकम्प बाढीले एकदमै ध्वस्त भइसकेको थियो भने त्यहाँ पनि अहिले हामीले प्रदेश सरकारसँग सहकार्य गरेर भोटेकोशी गाउँपालिकाकै भनौँ स्रोतमा हामीले त्यहाँ पनि वालहरू लगाउने, त्यस पछाडि त्यसलाई फेरि पहिलाको अवस्थामा फर्काउनको लागि पनि धेरै पहलहरू गरिरहेको छौँ। यावत अब धेरै क्षेत्रमा धेरै राम्रा कामहरू गरेको छ जस्तो लाग्छ। अलिकति भनौँ न यो जस्तै अब यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रमहरू, त्यस पछाडि अपाङ्ग शिविरहरू चलाएर अपाङ्गहरूलाई हामीले यो अब व्हिल चेयरहरू वितरण, त्यस पछाडि लट्ठी वितरण, उहाँहरूको के छ अपाङ्गहरूको लागि उयोहरू त्यो खालको वितरण कार्यक्रमहरू वितरण गरिरहेछ। त्यसै गरेर यो जनजाति भनौँ न दलितहरूको क्षेत्रमा पनि दलितहरूको चाहिँ हामीले एउटा कार्यक्रमै छुट्याएर विशेष गरेर दलित समुदायहरूलाई यो बाख्रा पालन त्यो एउटा सञ्जाल बनाउने, एउटा सञ्जाल गठन गर्ने दलितहरूको, अनि त्यहाँ चाहिँ एउटा बिउ पुँजी जस्तो तरिकाले चाहिँ बोयर बाख्राहरू वितरण गरेर त्यसलाई चाहिँ अहिले एकदमै व्यापक रूपमा त्यसले एउटा गति लिएको छ भनौँ न। बोयर बोकाहरू वितरण गरेपछि त्यसले त धेरै नै उत्पादन गरेर भनौँ न एउटा राम्रो खालको एउटा प्रगति भइरहेछ जस्तो लाग्छ त्यतापट्टि। अनि त्यस पछाडि गएर अब जनजातिहरूकोमा पनि हामीले आफ्नो आफ्नो कला संस्कृतिहरूलाई जोगाउनुपर्छ भनेर त्यही हिसाबको सामग्रीहरू वितरण गर्ने, अनि उहाँहरूको संस्कृति संरक्षण गर्नलाई के खालको आवश्यक भनौँ न कार्यक्रमहरू दिनुपर्छ त्यस्ता खालको कार्यक्रमहरू पनि हामीले वितरण गरिरहेको छ।